नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल वैशाख 2 गते, साल पनि फेरिसकेको छ उपासक उपासिकाहरू हिजोदेखि है। त आज 2083 साल वैशाख 2 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार, सिद्धिपुर सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, नयाँ वर्ष सुरु भइसकेको छ। हिजोदेखि 2083 साल लागेको पनि छ। धेरैले 2083 सालको उपलक्ष्यमा शुभकामना आदान प्रदान पनि गरियो। मंगल कामना, कल्याण कामना, हित सुख कामना, उत्तर उत्तर प्रगतिको कामना, उन्नतिका कामना, थुप्रै शुभकामनाहरू व्यक्त गरे। यो शुभकामना एक किसिमले मैत्री भाव हो। सबैको जे होस्, मंगल होस्, कल्याण होस् भनेर कामना गर्नु पनि मैत्री भाव नै हो। त शुभकामना दिनु एक किसिमले मैत्री भावको अभ्यास गर्नु पनि हो। मैत्री भावको अभ्यास गर्नु पनि हो। हिजो तपाईंहरूले मैत्री भावको अभ्यास गर्नुभयो होला। र मैत्री भाव अभ्यास गरे जस्तै जुन कामना, जुन आशिका, जुन शुभकामना जुन प्राप्त भयो, गरियो, त्यो कामना परिपूर्तिको लागि त कर्म धर्म नै गर्नुपर्छ। बिना कर्म, बिना धर्म कुनै पनि प्रतिफलहरू हामी प्राप्त गर्न सक्दैनौँ। त्यसैले भगवान शास्ताले भन्नुभएको छ, कर्म गर, धर्म गर, प्राप्ति कति कति। कर्म र धर्म गर्दै जाऊ, हैन, प्राप्ति भनेको त कति हो, कति हो। कर्म र धर्मले नै तपाईंको निर्वाण धर्मसम्म साक्षात्कार हुन्छ भनेपछि अरू यो लौकिक विषयवस्तुहरू त कति हो, कति। कर्म र धर्म गरिसकेपछि। त्यसैले उपासक उपासिकाहरू, हामीले यो वर्ष 83 साललाई सुखद बनाउनको निमित्त हामीले एक किसिमले शुभकामना प्राप्त गर्नु त एक ठाउँमै छ, त्यो एक ठाउँमा छ, एक पातो हो त्यो, हैन। तर 83 सालमा हाम्रो जीवन सुखद बनाउनुको निमित्त कर्म धर्म नै गर्नुपर्छ। कर्म र धर्मले भिजिएको धरतीमा सुख शान्तिको फल फल्छ, सुख शान्तिको फल फल्छ। अब सुख शान्ति यो संसारमा नचाहने को होला र 82 सालमा जे हुनु थियो भइगयो, बितिसकेका कुराहरू फर्किँदैन। तपाईले सुख शान्ति चाहे होला, पाएन होला, सुख शान्ति चाहेको भन्दा पनि बढी पाए होला, त्यो आफ्नो ठाउँमा छ। अब बितेर गइसकेको समयलाई फर्काउने कुरा भएन। बित्यो भने त बित्यो बित्यो, कहिले नफर्किने गरी तपाईको बित्छ समय। खोलाको पानीको बहाव जस्तो कहिले खोला फर्केको देख्नु भएको छ? भन्न त बुढापाकाहरूले भन्छ 12 वर्षमा एकपल्ट खोलो पनि फर्किन्छ भनेर। त्यो त उखान हो, त्यो त उखान हो, तर 12 वर्ष होइन 12 जुग बिते पनि पानी फर्किँदैन। बगेपछि बग्यो बग्यो तपाईँको चाहिँ। त्यसरी नै समय पनि बितेपछि बित्यो बित्यो, तपाईँको फर्किँदैन, कहिले पनि फर्किँदैन तपाईँको चाहिँ। त्यो सम्भव असम्भव भन्दा पनि त्यो समय भनेको बितिसकेपछि फर्किने स्वभावै हुँदैन। सम्भव असम्भव भन्ने कुरा नै होइन त्यो, हैन। त्यसैले चाहिँ 82 सालमा जे हुनु भयो, गयो, सक्यो, बित्यो। अब 83 साल हामीले सुखद बनाउने हो। हाम्रो काम चाहिँ त्यो हुनुपर्छ। र हिजो पनि हामीले देशना गरे कि यो 83 साललाई सुखद बनाउनको निमित्त हामीले गर्नुपर्छ कि त हिजो देशना त गरेको थिएँ, तपाईहरूले त्यो देशना अनुसार यो 83 साल सुखद बनाउनको निमित्त त्यो कर्म त्यो धर्म गर्नुभयो कि भएन, त्यो विषयले चाहिँ महत्त्व राख्छ। हिजो भनेको थिएँ नि तपाईहरूलाई, यो जीवनलाई दुर्गन्धित बनाउने, यो जीवनलाई अशुभ बनाउने, यो जीवनलाई फोहोर बनाउने, यो जीवनलाई दुःख र अशान्ति फैलाउने कारक तत्त्वहरू भनेको त क्लेश नै हो। ती क्लेशहरूलाई हामीले 1 2 3 4 5 गर्दै बटाउने हो भने त लोभ द्वेष मोह मान दृष्टि नै हो। लोभ द्वेष मोह मान र दृष्टि नै हो। हिजो भने नि, त जीवनलाई दूषित बनाउने, जीवनलाई दुर्गन्धित बनाउने, जीवनलाई अशुभ बनाउने यो लोभ, यो द्वेष, यो मोह, यो मान, यो दृष्टि, यी क्लेशहरूले हाम्रो जीवनलाई चाहिँ दूषित बनाउने हो कि। अब लोभ द्वेष मोह मान र दृष्टि भएसम्म त तपाईँको जीवन सुखद हुँदै हुँदैन, हुँदै हुँदैन, होइन र? त तपाईँले त्यही तपाईँको जीवन सुखद बनाउने हो भने लोभ द्वेष मोह मान र दृष्टि रूपी क्लेशलाई त निर्मूल गर्नुपर्छ, अनि मात्रै तपाईँको जीवन सुखद बन्छ, अनि मात्रै तपाईँको जीवन सुखद बन्छ। निवारण गर्ने शिक्षा पनि त भगवान बुद्धले दिनुभएको छ। भगवान बुद्धले दुःख मात्रै देखाउनु भएन नि, दुःखलाई निवारण गर्ने पनि बताउनु भयो नि, होइन र? त्यसैले भगवान बुद्धको धर्मलाई निराशावादी भन्ने व्यक्तिहरू पनि एक जमात छन्, अज्ञानताको कारणले भनिएको। तर भगवान बुद्धको शिक्षालाई राम्रोसँग तपाईँले अध्ययन गर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि नि, दुःख छ, दुःख त छ यो संसारमा जन्म लिइसकेपछि, जीवन र जगत नै दुःख, तर दुःखको निवारण हुन्छ। चिन्ता नलिनुस्, ठन्डा सुर्ता क्यामा दुःख छ, दुःखको निवारण पनि छ, दुःखको अन्त पनि छ भनेको के निवारण भनेको चाहिँ। त्यसैले जीवनमा आउँछ दुःख, कष्ट, शोक, समस्या, जस्तो सुकै दुःख शोक समस्या आए पनि त्यसको अन्त हुन्छ, अनित्य हो नि।
यो जीवन र जगत भनेको अनित्य हो नि। त्यसैले दुःख छ, दुःखको अन्त पनि छ। दुःख मात्रै छ भन्नु भएन नि, दुःखको अन्त पनि छ भन्नु भयो नि त। राम्रोसँग तपाईँले चाहिँ बुद्ध धर्मलाई तपाईँले अध्ययन गर्दै जानुभयो भने भगवान बुद्धको शिक्षाले के भन्छ? सुख छ यो संसारमा, जीवन र जगतमा सुख पनि छ, तर सुख छ, सुखको प्राप्ति पनि हुन्छ। सुख त छ, कहाँ छ कहाँ छ कहाँ छ होइन कि, जानिलियो भने, बुझिलियो भने सुख प्राप्ति पनि हुन्छ यो जीवनमा। यो जीवनमा, यो जगतमा तपाईँले जानियो भने सुख छ, सुख प्राप्त हुन्छ, सुख प्राप्त गर्न सकिन्छ पनि। त्यसैले सुख छ, सुख प्राप्ति हुन्छ भन्दै गर्दाखेरि जबसम्म दुःख छ तबसम्म सुख प्राप्त हुँदैन। त्यसैले दुःखलाई पहिला निवारण गर्नुपर्छ। दुःख छ, दुःखको अन्त हुन्छ। अब अन्त छ भनिसकेपछि कसरी अन्त गर्ने त भन्दाखेरि दुःखको कारणलाई बुझेपछि त बल्ल अन्त हुन्छ नि त। कारण नजानिकन अन्त हुँदैन, कारणलाई नबुझिकन प्राप्ति पनि हुँदैन। भगवान बुद्धको शिक्षाले यही सिकाउँछ हामीलाई। दुःख छ, दुःखको अन्त हुन्छ भन्दै गर्दाखेरि दुःख अन्त गर्नको निमित्त त कारण पनि चाहिन्छ। कारणलाई नजानिकन कसरी अन्त गर्न सकिन्छ त? त भगवान बुद्धले कारण पनि बताइदिनु भयो नि त। त्यो भनेको तृष्णा, तृष्णा, क्लेश, लोभ, द्वेष, मोह रूपी क्लेश। त्यही तृष्णालाई अन्त गरियो भने चाहिँ दुःखको अन्त हुने रहेछ। र त्यो हो दुःख अन्त गर्ने मार्ग पनि छ, आर्य अष्टाङ्गिक मार्ग, मध्यमा प्रतिपदा, मध्यम मार्ग भनेर देखाउनु भएको छ। यो जीवनमा सुख छ, सुख प्राप्ति पनि हुन्छ। सुख भनेको के हो त भन्दा दुःख अन्तको अवस्थालाई सुख भन्छ क्या भगवान बुद्धले। जबसम्म दुःख छ त्यसलाई चाहिँ सुख भनिँदैन। दुःखको अन्त्य नै सुख हो। अब माने यहाँ दुःखको अन्त्य भनेको के हो त भन्दाखेरि निर्वाण हो। निर्वाण भनेको सुख हो। त्यो सुखलाई प्राप्ति गर्न सक्छ, प्राप्त गर्न सक्छ, पाउन सक्छ नि त। सुख भनेको त यो जीवनमा तपाईँले, मैले, उहाँले, त्यहाँले, उहाँले, त्यहाँले, सबैले सुख छ नि। साँच्चैकै तपाईँले खोज्नुभयो भने यो जीवनमा, हुन त यो जीवन दुःख हो, तर यसैमा सुख छ। तपाईँले प्राप्ति गर्न सक्छ यो सुख। यो जीवनमा तपाईँले गर्नुपर्ने काम कर्तव्यहरू निर्वाह गर्नुभयो, सुख पनि प्राप्त गर्छ। निर्वाण सुख, दुःख बिनाको सुख। निर्वाण भनेको दुःख बिनाको सुख हो के। अरू त दुःख सहितको सुख हो नि त। अरू त तपाईँले खाने पिउने लाउने मोज मस्ती गर्ने भनेको त त्यो सुख सुख भनेर तपाईँले लिँदै गर्दाखेरि पनि दुःख पनि छ क्या, त्यहाँ दुःख पनि छ। दुःख सहितको सुख हो क्या त्यो, तर निर्वाण भनेको दुःख रहितको सुख हो क्या। तपाईँलाई कुन चाहिँ चाहिन्छ? दुःख सहितको सुख चाहिने हो कि दुःख रहितको सुख चाहिने हो? ल भन्नुहोस्, कुरो यहाँ पो छ त, हैन र? त निर्वाण भनेको सुख भनेको दुःख रहितको सुख हो कि। निर्वाण सुख प्राप्त भइसकेपछि अब दुःखमा बदलिँदैन क्या त्यो सुख चाहिँ, त्यसलाई प्राप्ति पनि गर्न सक्छ, हैन? त्यसको कारण पनि छ क्या, तपाईँको सुख प्राप्त गर्ने कारण पनि छ। दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने।
दान शील भावनादि कुशल कर्म बाटो हो के, त्यो सुख पाउने बाटो हो। तपाईले जीवनमा दान शील भावनादि कुशल कर्म गर्नुभयो भने यही जीवन सुख, यही जीवन सुख, सुख छ, यो जीवनमै सुख छ र सुख प्राप्त गर्न सकिन्छ। अब दान शील भावनादि कुशल कर्म गरिसकेपछि तपाईको हृदयमा भएको लोभ द्वेष मोह रूपी क्लेश निर्मूल हुन्छ। जसले तपाईलाई दुःख दिइरहेको छ त्यही दुःखै दिने कारक तत्त्व जरै उखेलेर फ्याँकिसकेपछि लोभलाई दानले जित्ने, द्वेषलाई शील गुण धर्मले जित्ने र मोहलाई भावना अभ्यासले जितेपछि दुःखै छैन, सुखै सुख, बाँकी भनेको त सुखै सुख भइहाल्यो। त भगवान बुद्धले यसरी हामीलाई शिक्षा दिनुभएको छ। त यो शिक्षा अनुसार तपाईले आफ्नो जीवन धर्ममा कर्ममा लगाउनु भयो भने मात्रै तपाईलाई शुभकामना लाग्छ क्या, आशिष लाग्छ क्या, आशीर्वाद प्राप्त हुन्छ क्या। अब खालि शुभकामना मात्रै लिने, धर्म छैन कर्म छैन भने त त्यो शुभकामना लाग्दैन तपाईलाई, सम्भवै छैन त्यो। किन भन्दाखेरि स्वभावै छैन त्यो। स्वभावै नभएको सम्भव र असम्भवको कुरै भएन, हैन? त्यसैले यो 83 साल तपाईले हिजोदेखि मनाउँदै गर्दाखेरि साँच्चै तपाईले यो जीवन सुखद होस्, मंगल होस्, कल्याण होस् भन्ने चाहेको हो भने तपाईले दान सुरु गर्नुभयो कि भएन? शील गुणधर्मलाई सुरु गर्नुभयो कि भएन? भावना अभ्यासलाई तपाईले सुरु गर्नुभयो कि भएन यो सालमा? यो कुरालाई चाहिँ महत्त्व राख्छ क्या उपासक उपासिकाहरू। गर्नुभयो त हिजोको दिन यो वर्ष सुखद होस् भन्ने कामना त सबैले गरे, शुभकामना आदान प्रदान गरे, त्यो पनि एक किसिमको मैत्री भावको अभ्यास नै हो, त्यसलाई सकारात्मक रूपले लिनै पर्छ। तर त्यो शुभकामनालाई साकार बनाउनको निमित्त त तपाईँ हामीले गर्नुपर्ने कर्तव्य धर्म त गर्नु पर्यो नि। कर्तव्य धर्म पुरा भएपछि मात्रै तपाईँ अधिकार सम्पन्न हुने हो के उपासक उपासिकाहरू? अब तपाईलाई सुखमय बनाउने कामना छ, आशिका छ भने त्यो कामना, त्यो आशिकालाई पुरा गर्नको निमित्त जुन अधिकार सम्पन्न हुनको निमित्त त तपाईले गर्नुपर्ने कर्तव्य धर्म त पुरा गर्नु पर्यो नि त। कर्तव्य धर्म त पुरा गर्नु पर्यो नि त। कर्तव्य सहितको जीवन भनेको दोष रहित जीवन हो। कर्तव्य रहित, कर्तव्यबाट विमुख भएको जीवन भनेको त दोषयुक्त जीवन हो कि। अब दोषयुक्त जीवन जिउने कि दोषरहित जीवन जिउने? दोषरहित जीवन भनेको चाहिँ किरा नलागेको बाली नाली जस्तो हो। दोषयुक्त जीवन भनेको किरा लागेको बाली नाली जस्तो। अब किरा लागेको बाली नालीमा फल्दैन, अन्न पानी राम्रोसँग फल्दैन, फले पनि। तर किरा नलागेको बाली नाली फस्टाउँछ, अन्न पानी दिन्छ भने जस्तो कर्तव्य पालन भएको जीवन चाहिँ किरा नलागेको बाली नाली जस्तो, कर्तव्य पालन नभएको जीवन चाहिँ किरा लागेको बाली नाली जस्तो। अब कर्तव्य पालन नभएपछि किरा लागेको बालीले अन्न पानी नदिएको जस्तो तपाईलाई अधिकार प्राप्त हुँदैन।
कर्तव्य पुरा भयो भने किरा नलागेको बाली जस्तो तपाईँको अन्न पानीहरू फस्टाउँछ। तपाईँलाई अन्न बाली मनपर्छ कि अन्न बाली मन पर्दैन? काम गरेर पक्कै अन्न बाली त चाहिन्छ। त्यसको लागि त कर्तव्य पुरा गर्नुपर्छ, कर्तव्य पुरा गर्नुपर्छ। त्यसैले तपाईँलाई चाहिँ प्राप्त भएका शुभकामनाहरू प्राप्त गर्ने अधिकार तब तपाईँलाई हुन्छ जब तपाईँमा धर्म र कर्म रूपी कर्तव्य पुरा भएको हुनुपर्छ। पुरा भएको होस् तब तपाईँलाई त्यो शुभकामना पनि फस्टाउँछ क्या, शुभकामना पनि तपाईँलाई लाग्छ। अब हिजो तपाईँहरूले शुभकामना दिनुभयो होला, आफूले पनि नयाँ वर्ष मनायो होला, खायो सौलो पनि मनाए सबैले, होइन? वर्षको पहिलो दिनलाई खाइसौलो भन्छ क्या। र नेवारी संस्कृतिमा चाहिँ यो दिनलाई महत्त्व दिएर वर्षभरि सुखद होस् भनेर त्यो दिन चाहिँ भाइचारा, सद्भाव, मैत्री, करुणाको अभ्यास, होइन, मानसिक रूपमा तन्दुरुस्त, हिष्टपुष्ट, स्वच्छ हुनको निमित्त गर्छन् त्यस्ता अभ्यासहरू। र शरीरको लागि पनि आवश्यक आहारहरू पनि सेवन गर्छ। क्वाटी खान्छ, क्वाटी जस्तो हुन्छ, क राखेर बनाउने क्वाटी खान्छ, तब स्वास्थ्य पनि राम्रो हुन्छ, हैन? त्यसैले यो जीवनलाई साकार बनाउनको निमित्त, अर्थमय बनाउनको निमित्त गर्नुपर्ने कर्तव्य धर्महरू चाहिँ पालना गर्नुपर्छ क्या उपासक उपासिकाहरू जीवनमा। अब हिजोको दिन, वर्षको पहिलो दिन, अब त्यो दिनलाई तपाईँले कसरी मनाउनु भयो त? सरकारले पनि बिदाई दिएको छ, हैन र? खायो पियो सुत्यो गर्नको लागि त दिएको होइन होला त्यो दिन, बिदाको दिन। वर्षको पहिलो दिन छ। वर्षको पहिलो दिनदेखि आफ्नो जीवनलाई सकारात्मक रूपमा अगाडि बढाउनको निमित्त के के कर्म गर, धर्म गर भनेर दिएको जस्तो लाग्छ बिदा चाहिँ। के त अब तपाईँले गर्नुभयो त, हैन? जीवनमा साँच्चैकै जीवनलाई सुखमय बनाउने हो भने त यो दान, शील, भावनादि कुशल कर्म त अनिवार्य धर्म हो नि त। दान, शील, भावना त अनिवार्य धर्म हो नि त। होइन, मेरो यो साल सुखद होस् भनेर तपाईँको मनमा छ भने तपाईँको जीवनलाई सुखद बनाउने कर्म र धर्म भनेको त दान र शील भावना हो नि त। के गर्नुभयो त तपाईँले? अनि मनमा चाहिँ जीवन सुखमय होस् भन्ने, अनि काम कर्तव्य चाहिँ पुरा नगर्ने, सूत्र मिल्यो त? सूत्रै मिलेन, कसरी हिसाब किताब मिल्छ? हिसाब किताब मिल्नको निमित्त त सूत्र मिल्नु पर्यो नि। सूत्रै गलत हालेको छ, कहाँबाट तपाईँको सही उत्तर आउँछ त? अनि हाम्रो जीवन पनि त्यस्तै हो। जीवनमा गर्नुपर्ने काम कर्तव्य हामी गर्दैनौँ, अनि यो प्राप्ति त्यो प्राप्ति भनेर आशिका मात्र कामना मात्र गरेर कहाँ पाइन्छ तपाईँको? हिसाब किताबै मिलेन त्यहाँ, सूत्रै मिलेन त्यहाँ। सूत्रै नमिलेपछि उत्तर सही आउँदैन। धर्म कर्मै नमिलेपछि तपाईँको जीवनमा सही सुख आउँदैन, प्राप्त हुँदैन। जीवनलाई सुखद बनाउने दानशील भावनादि कुशल कर्मले बाँचिरहँदाखेरि पनि दानशील भावनादि कुशल कर्म गर्ने व्यक्तिहरूको जीवन असाध्यै सुन्दर, सुमधुर, मधुर, हैन, खुसी, जीवन असाध्यै सन्तुष्ट हुन्छ क्या। दानशील भावनादि गर्ने व्यक्तिहरूको जीवन यो लोकमा मात्र होइन, परलोक जाँदाखेरि पनि उनीहरूको जीवन धन्य हुन्छ, सुखद हुन्छ। अब दानशील भावनादि कुशल कर्म नगर्ने हो भने त लोभ द्वेष मोह रूपी क्लेश वृद्धि हुन्छ। लोभले के गर्छ, द्वेषले के गर्छ, मोहले के गर्छ भन्ने कुरा त प्रष्ट छ नि। तपाई हाम्रो सामुन्ने लोभको कारणले के के भइरहेको छ, द्वेषको कारणले के के भइरहेको छ, मोहको कारणले के के भइरहेको छ, तपाई हामीले बुझेका छैनौँ र, देखेका छैनौँ र भनेको। भनेपछि यो लोभ द्वेष मोह रूपी क्लेश भनेको त दुःख र अशान्तिको बिउ हो। दानशील भावनादि कुशल कर्म भनेको सुख र शान्तिको बिउ हो। चाहिने के तपाईलाई? के चाहिने तपाईलाई? दुःख र अशान्ति चाहिने? नर्क र अपाय पतन चाहिने हैन? नर्क प्रेत असुर तिर्यकमा पतन हुने, दुःख र अशान्ति पाउने तपाई होइन भन्ने कहाँ त्यस्तो तपाई पनि कुरा गर्नुहुन्छ। त्यस्तो चिज पनि कसले चाहन्छ? के त के चाहने तपाई? होइन भन्ने मलाई त सुख र शान्ति चाहियो, सुख र शान्ति चाहियो नि रे बाबा। जन्मिँदाखेरि दुःख छ, के को अब जिउँदाखेरि पनि दुःख र अशान्तिमा जिउने, मलाई त सुख शान्ति चाहियो नि भन्थे। ल सुख शान्ति चाहिने हो भने भगवान बुद्ध देशना गर्नुभएको दान शील भावनादि कुशल कर्म गर, गर, कुरोको गर। होइन मलाई दानशील भावना गर्ने आउँदैन, मनै छैन। अब कहाँ तपाईँको चाहिँ भोक पनि लागेको छ, खान पनि मन छैन, तर पेट चाहिँ भर्न मन छ। सूत्र मिल्यो? मिल्यो सूत्र? मिलेन। त दान शील भावनादि कुशल कर्म सुखको बिउ हो भने यो वर्षभरि मेरो सुखद होस् भन्ने हो भने तपाईले गर्नु पर्यो के? दान शील भावनादि कुशल कर्म गर्नु पर्यो। गर्नुभयो त? बिउ नै हाले छैन, अब आशा मात्र गरेर के गर्ने? ए माटो माटा मलाई चाहिँ यो देऊ फल्ना देऊ भनेर हात जोडेर मात्र हुन्छ र भने होइन। माटोले सबै दिन्छ क्या हामीलाई। ए माटोको स्वाद हुँदैन तर उसले सब स्वाद दिन्छ। त्यसैले माटोलाई प्रार्थना गरौँ न, जपौँ न, होम गरौँ न, तप गरौँ न, तपस्या गरौँ न भन्दैमा माटोले तपाईँलाई दिन्छ त। त्यो माटोले दिने भए तापनि त्यसको लागि त बिउ चाहियो नि। बिउ चाहियो कि चाहिएन? बिउ बिना उसले कसरी दिन्छ तपाईँले? नचाहिने कुरा होइन। तासा दाल्दै ठिउसा दाल्दै खलास खैउए दुःख होइन र? बिउ नपरी नरोपिकन त्यो माटोले दिन्छ भन्दैमा बिउ नै नरोपिकन त्यो माटोबाट तपाईँले फल्ना चाहियो, तिस्का चाहियो भनेर तपाईँले आशा गर्नु त बेकार हो नि त। यो त सूत्रै मिलेन। त जब सूत्रै मिलेन भने कसरी उत्तर मिल्छ? सूत्रै मिलेन, उत्तर कसरी मिल्छ? त्यसैले तपाईले सही उत्तर जीवनमा पाउनु छ भने जीवन जिउँदाखेरि सही सूत्रको प्रयोग पनि गर्न जान्नुपर्छ। सही सूत्रको प्रयोग पनि गर्न जान्नुपर्छ। अनि मात्रै हिसाब किताब मिल्छ क्या, अनि मात्रै सही उत्तर मिल्छ, अनि नम्बर पाउँछ, पास हुन्छ जिन्दगीमा।
साधु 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 भन्तेजी, साधु साधु साधु।
त्यसैले उपासक उपासिकाहरू, हामीले यो जीवनमा सूत्र मिलाउनु पर्यो। उपासक उपासिकाहरू, सूत्र मिलाउनु पर्यो हैन र? अब नयाँ वर्षमा तपाईले सूत्र मिलाउनु पर्यो क्या। अरू गएको सालमा त तपाईको सूत्र मिल्यो भने त पाइहाल्यो, मिलेको सूत्रलाई सही रूपमा अझै प्रयोग गर्दै जाऊँ। यदि जीवन विगत वर्षमा मेरो सूत्रै मिलेन, जीवनमा सुख शान्ति प्राप्तिको लागि सूत्रै मिलेको छैन मेरो जीवनमा भने यो वर्षदेखि तपाईले सूत्र मिलाउनु पर्यो। उपासक उपासिकाहरू, आज अहिले पनि तपाईले सूत्र मिलाउनु भएन भने यो वर्ष पनि तपाईको दुःखद नै हुन्छ। चाहिने सुख तर प्राप्त दुःख। आहा, क्या नमिठो, क्या नमिठो हुन्छ नि त। जीवन बेस्वाद भयो नि त।
त्यसैले भगवान बुद्धले हामीलाई के सिकाउनु भयो? दान, शील, भावनादि कुशल कर्म भनेको सुख शान्तिको बिउ हो। के को बिउ हो? सुख शान्तिको बिउ। तपाईलाई यो वर्ष सुख शान्ति चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। चाहिन्छ भने सुख र शान्तिको बिउ रोप्नुभयो, दान, शील, भावनादि कुशल कर्म गर्नुभयो कि भएन हिजो तपाईँले? ल भन्नुहोस् त। ला म त गरेन त, मोज गरे, मस्ती गरे, खाएँ पिएँ, दानको त के कुरा होइन, पुण्य लाग्ने दान कहाँ गर्न पायो र, ए उडाए त पैसा। हिजो त नयाँ वर्ष हो नि त। शील पालन त कता हो कता हो तपाईँको चाहिँ। खाएँ पिएँ मोज गरे मस्ती गरे नाना थरीका दुनियाँ बारेर शील पनि छखिला। अब भावना त कता हो कता हो होइन, ध्यान भावना त कता हो, को बस्छ ध्यान भावना। त्यसो भन्यो भने बिउ नै छैन, फलको आशा गरेर पाइन्छ? बिउ चाहिँ नरोप्ने अनि फलको आशा गर्ने। माटोलाई पनि फलाउन फुलाउनको निमित्त बिउ चाहिन्छ उपासक उपासिकाहरू। त्यसैले तपाईँले जीवनमा सुखमय होस् भनेर यो जीवनलाई तपाईँले चाहिँ चाहनु भएको छ, कामना गर्नुभएको छ भने दान गर्न सिक्नुहोस् तपाईँ, शील पालन गर्न सिक्नुहोस् तपाईँ, भावना अभ्यास गर्नु। हिजो गर्नुभएको भएन, भएन भने आज भए पनि गर्नुहोस् तपाईँ, अझै बाँकी छ समय त। समय छँदैमा तपाईँले गर्नुभयो भने त्यसको प्रतिफल मिठो स्वादिलो माकुसी चौँ हुन्छ के। नेवारी भाषामा एउटा शब्द छ माकुसी चौँ, मिठास क्या, बडम माकुसी चौँ भन्छ नेवारी भाषाबाट। अनि बडम खाएदाखेरि तपाईँलाई के भन्ने, तपाईँले माकुसी चौँलाई के भन्ने? मिठो छ। मिठो छलाई त नेवारी भाषामा सा मात्रै भन्छ होइन, आहा गजौ सा, आहा कस्तो मिठो। माकुसी चौँलाई के भन्ने त? कस्तो मिठास क्या, होइन? त्यसको लागि त भगवान बुद्धले 2500 वर्ष अगाडि नै यो संसारप्रति करुणा राखेर वसपोल तथागत भगवान शास्ताले सुख र शान्तिको बिउ छरिसक्नु भएको छ कि तपाईँको हृदयमा त्यो बिउ परेको परेन होइन र? अहिले पनि जताततै त्यो सुख र शान्तिको बिउ छरिरहेको छ। तपाईँले हृदय मात्र खोल्नुहोस्, त्यो बिउ तपाईँको हृदयमा आइहाल्छ। अहिले देशना सुन्दा सुन्दै पनि तपाईँको हृदयमा तपाईँले सुख र शान्तिको बिउ छर्न सक्नुहुन्छ। दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, श्रद्धा आस्था गौरव बढ्ने बित्तिकै तपाईँको जीवनमा सुख शान्तिको बिउ छरिएको भयो क्या। त्यो चाहिँ गर्नुभयो, हिजो दान गर्नुभयो, शील पालन गर्नुभयो, भावना गर्नुभयो कि भएन भन्नुहोस् तपाईँ। तातिएर हुँदैन, कातेर हुँदैन, तातिएको कुरा कातेर मिल्दैन भन्छ नि त। गर्नुभयो, अलिकति भए पनि दान गर्नु पर्थ्यो नि त हिजो, अलिकति भए पनि शील पालन गर्नु पर्थ्यो नि त, अलिकति भए पनि भावना अभ्यास गर्नु पर्थ्यो नि त। गर्यो कि गरेन? गर्यो भने त स्याबास, तपाईँ सुख शान्तिको अधिकारी हो। किन? तपाईँले कर्तव्य पुरा गर्नुभएको छ। त तपाईँले कर्तव्य पुरा गरिसकेपछि तपाईँ अधिकार सम्पन्न भएन? अनि अधिकार कर्तव्य पुरा नगरे अनि अधिकार मात्रै खोजेर पाइन्छ त? पाइँदैन। गर्नुपर्छ क्या उपासक, सुख शान्ति चाहिने हो भने। नाना थरीका दुनियाँ भारद्वार हुने गरी हामीले नयाँ वर्ष मनायो होला, मनाउनुहोस् खुसीमा साथीभाइसँग मिलेर होइन, दुई दिनको जिन्दगीमा रमाएर खुसी भएर पनि मनाउनुहोस्। तर जीवनमा सुख शान्ति प्राप्त हुने बिउ पनि त रोप्नु पर्यो नि त। दान गर्नु पर्यो, दानमै खुसी हुनुपर्छ, दानमै रमाउन सिक्नुपर्छ। शील पालन गर्ने शीलमै रमाउनु पर्छ, शीलमै खुसी हुन जान्नुपर्छ, भावनामै रमाउनु पर्छ, भावनामै खुसी हुनुपर्छ। अरे बापरे, दान शील भावना आदि कुशल कर्ममा रमाउन सकियो, रमाउन पायो, रमाउन जानियो भने यो संसारमा कुनै पनि विषयमा यसरी टाङराङ टुङरुङ रमाउनै पर्दैन। त्यो त क्षणिक सुखहरू मात्रै त हो नि।
क्षणिक सुख। त्यसैले चाहिँ जीवन रमाइलो तरिकाले जीवनयापन गर्नुपर्छ, सुखद तरिकाले जीवनयापन गर्नुपर्छ। त्यसको लागि चाहिँ दानशील भावनादि कुशल कर्म रमाएर दानशील भावनादि कुशल कर्मको बिउ रोप्यो भने तपाईँको जीवन सुखमय हुने हो नि त। गर्नुभयो तपाईँहरूले? गर्नु भएन भने त अलिकति भएन क्या उपासक उपासिका। यत्रो देशना सुनेर पनि तपाईँहरूले त्यति गर्नु भएन भने त होइन। हिजो त हामी यता पिकनिक गयो, उता पिकनिक गए, यसो गयो, उसो गर्नुहोस्, पिकनिक सिकनिक पनि गर्नुहोस्, तपाईँको दानशील भावनादि कुशल कर्म नै नछोड्नुहोस्, त्यति हो कुरा। सगरमाथै चढ्नुहोस् न चढ्नुहोस्, समुद्रमै डुब्नुहोस् न डुब्नुहोस्, तर दानशील भावनादि कुशल कर्म नछोड्नुहोस्, होइन र? हिजो पिकनिक अब नयाँ साल बिदा दिएको भएर अब यसो होइन गरे भन्ने यसो रमाइलो समाइलो यसो त्यसो, हामी त तीर्थ गए, धाम गए, कुनै देवता कहाँ गए, अरे बापरे हिजो त सारा दुनियाँ त्यसो गए। तर दानशील भावना नछोड्नुहोस् क्या। तपाईँलाई सुख दिने त्यो कुनै तीर्थ, कुनै धाम, कुनै मन्दिर, कुनै केले होइन क्या उपासक उपासिका। तपाईँलाई सुख दिने, शान्ति दिने भनेको दानशील भावनाले हो। त्यसको लागि त तपाईँले दानको अभ्यास गर्नुपर्छ, शील पालना गर्नुपर्छ, भावना अभ्यास गर्नुपर्छ, हुन्छ होइन? अब भन्तेले गर्नुभयो त भन्ने पनि होला नि कतिले, खै भन्तेले गर्यो कि गरेन भन्ने होला। भन्तेले त गरे नि हिजो त। हामी त त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङमा गएर होइन, अब भन्तेहरूको दान पनि पुरा भयो, देशना पनि गरे। त्यो जतिको ठुलो दान त यो संसारमै छैन। भगवान बुद्धकै वचन, सब्ब दानं धम्म दानं जिनाति, सम्पूर्ण दानलाई धर्मदानले जित्छ भनेको श्रेष्ठ दान भनेको धर्मदान, त्यो पनि दिन पाएँ। शीलपालन त अब शील त भिक्षु भइसकेपछि शील त भइहाल्छ, शील त पालन गरिरहने नै भयो। ध्यान भावना पनि अभ्यास गरेँ, हाहा परित्राण पाठ गरेँ, ध्यान भावना अभ्यास नै गरेँ, त्यो पनि दान, त्यो पनि भावना अभ्यास हो। पुरा भयो नि त, पुरा भयो नि त। दान पनि पुरा भयो, शील पनि पुरा भयो, भावना पनि पुरा भयो। ल हेर्नुहोस् त, सुख शान्तिको बिउ रोपेको रोपेन। सही सूत्रलाई प्रयोग गरियो कि गरिएन? अरू अरू पनि गर्नुहोस्, तपाईँ गर्नुहोस्। तपाईँको चाहिँ अब ज्ञाति बन्धु इष्ट मित्र पासा बाई थितिहरू आदि इत्यादिहरूसँग रमाउनुहोस्, हाँस खेल गर्नुहोस्, सद्भाव होइन व्यवहारहरू गर्नुहोस्, दान शील भावनादि कुशल कर्ममा रहेर। त्यति भयो भने तपाईँले सुख र शान्तिको बिउ रोपेको त हो नि त। त्यो समय आएपछि अब फल्छ फुल्छ। यो 83 साल सबैको सुखद होस्, मङ्गल होस्, कल्याण होस् भन्दै गर्दाखेरि तपाईँले दानशील भावनादि गर्नु, कुशल कर्म गर्नु सकोस् भनेको। कसले गर्छ दान, कसले पालन गर्छ शील, कसले गर्छ भावना? हे तेरिका भन्थे एक दिन त यसो चाहियो नि भन्ने होला। एक दिन दुई दिन भन्दा भन्दै त हो नि जीवन चाहिँ भुस हुने होइन र? त्यसैले चाहिँ एक दिन दुई दिन भन्नु हुँदैन। तपाईँको चाहिँ दानशील भावनादि कुशल कर्मको अभ्यास गर्न सकियो भने मात्रै जीवनको सार हो, जीवनको अर्थ हो, जीवनलाई चाहिँ सुखमय बनाउने बीजारोपण हो दानशील भावनादि कुशल कर्म भनेको। त्यसैले उपासक उपासिकाहरू, तपाईँहरूलाई यो नयाँ वर्षको समीक्षा देशना गरेको के भन्दैहरू त दिनभर जस्तै होइन ध्यान केन्द्रमा दानशील भावना कर्मको अभ्यास गरेर हाम्रो पनि हाम्रो ध्यान केन्द्र राम्रो ध्यान केन्द्र कता जाने? ध्यान केन्द्रै जाने। त्यत्रो मेहनतले बनाएको ध्यान केन्द्र होइन, यसो गएर आनन्द ध्यान बस्दाखेरि त साँच्चैकै है। हिजो पनि ध्यान अभ्यास गरेँ हलमा बसेर, बडा छुट्टै अनुभव भयो, एकदमै समाधि प्राप्त भइहाल्ने। मारहरू आयो, यानि कि न्युरोन धर्महरू आयो, न्युरोन धर्मलाई पनि तुरुन्तै हटाउन सक्ने भयो क्या, त्यस्तो भाइब रहेछ क्या फर्पिङमा त हो रहेछ। ल ध्यान भूमि, ज्ञान भूमि, पुण्य भूमि भनेको हो रहेछ तपाईँको। त्यहाँ ध्यान बस्दाखेरि त हाम्रो ध्यान केन्द्रमा त्यस्तो भाइब आयो क्या, हिजो बस्दाखेरि त आहा आयो तपाईँको। आउनुहोस्, तपाईँहरू पनि ध्यान बस्न आउनुहोस्। बुद्ध जयन्तीको भोलिपल्ट हामी ध्यान शिविर राख्दैछौँ, एक दिवसीय शिविर। समय मिलाएर राख्नु होला, शनिबार हो। सुख शान्तिको बिउ रोप्ने हो भने त्यस्तो कर्महरू गर्नुपर्छ, धर्महरू गर्नुपर्छ। बुद्ध जयन्ती सिद्धिमङ्गलमा मनाउने, भोलिपल्टको दिन त्रिबोधि ध्यान केन्द्रमा मनाउने। बुद्ध जयन्तीको भोलिपल्टको दिनलाई सतिपट्ठान विपश्यनामय बनाउने, एक दिवसीय ध्यान शिविर गर्ने है त। उपासक उपासिका तपाईँहरू सबै उपस्थित भएर सुख र शान्तिको बिउ रोप्नुहोला, सुख र शान्तिको बिउ रोप्नुहोला। एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया, हैन? सकल प्राणी मात्रहरूको विशुद्धिको एउटै मात्र मार्ग सतिपट्ठान विपश्यना भावना। कतमे चत्तारो काय कायानुपस्सी विहरति, हैन? वेदनासु वेदनानुपस्सी विहरति, धम्मे धम्मानुपस्सी विहरति, चित्ते चित्तानुपस्सी विहरति। यो हो नि त, यो शरीरप्रति जागरुक भएर, वेदनाप्रति जागरुक भएर, चित्तप्रति जागरुक भएर, धर्मप्रति जागरुक भएर जीवन यापन गर्नु नै सतिपट्ठान हो, स्मृति प्रस्थान हो, विपश्यना हो। त्यही अभ्यास हामी गर्छौँ एक दिवसीय, पछि हामी थप्दै जाउँला। त्यसैले जीवनमा उपासक उपासिकाहरू आफूले सके जति दान गरिहाल्नुहोस्, शील पालन गरिहाल्नुहोस्, भावना अभ्यास गरिहाल्नुहोस्। गइसकेको समय फर्किँदैन, गइसकेको समय फर्किँदैन। त्यसैले नयाँ वर्ष सुरु भइसकेको छ, हिजो 1 गते, आज 2 गते। यो वर्ष तपाईहरूको जीवन सुखमा सुखद होस्, सुख शान्तिको बास होस्। लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्न दान शील भावनादि कुशल कर्म गर्न सकोस् र जीवनमा लौकिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा र धार्मिक रूपमा र पारिवारिक रूपमा जे जति तपाईलाई आवश्यक पर्ने सम्पत्तिहरू छन् सबै परिपूर्ण होस्, परिपूर्ण होस्, मनोहर पुरा होस् र एक दिन मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू, आजको लागि यति नै। भवतु सब मङ्गलम। र केही उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गर्न बाँकी छ है, साधु अनुमोदन पनि गर्न बाँकी छ। ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने उपासक उपासिकाहरूको पनि यहाँ चाहिँ साधु अनुमोदन गर्न बाँकी थियो। एकजना हाम्रा उपासिका हुनुहुन्छ मचा नानी, मचा नानी उपासिका है। मचा नानी उपासिकाको पनि यहाँ चाहिँ हाम्रो मचा नानी उपासिका र सावित्री डङ्गोल को चाहिँ यो फागुन र चैत महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 2-2 हजार श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद। त्यस्तै गरी एकजना अर्का उपासक अशोक शाक्य बाफलबाट वार्षिक सदस्यता स्वरूप रु 12,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ भने यो चाहिँ वार्षिक सदस्यता शोभादेवी सिंह ठमेल वैशाखदेखि साउन महिनासम्मको भनेर चाहिँ यो वार्षिक सदस्यता धर्मदान स्वरूप चाहिँ शोभादेवी सिंहको रु 4 महिनाको रु 4,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है त। उपासक उपासिकाहरू धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है।
अनि त्यसपछि हाम्रो एकजना अर्का उपासिका हुनुहुन्छ सितु तुलाधर असनबाट, उहाँको पनि परिवारजनहरू छन्। उहाँहरूको श्रद्धा दान स्वरूप पूर्ण शोभा ताम्राकार वैशाख महिनाको रु 1000, विश्व ताम्राकार रु 1000, सितु तुलाधर रु 1000, ज्ञानीदेवी शाक्य रु 1000 गरेर जम्मा रु 4000 श्रद्धा दान व्यक्त गर्नुभएको छ भने मोती शोभा बज्राचार्य महाबौद्धबाट 2083 सालको उपलक्ष्यमा रे एक वर्षको श्रद्धा दान मासिक धर्मदान स्वरूप रु 12,000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। मोती शोभा बज्राचार्य लगायत सितु उपासिका परिवार सम्पूर्णमा यो पुण्यको आनुभावले सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् भन्ने शुभ आशिष पनि व्यक्त गर्न चाहन्छु है त। अनि त्यस्तै गरी यहाँ चाहिँ अरू उपासक उपासिकाहरूको चाहिँ केही छ भने चाहिँ म अवश्य पनि अनुमोदन चाहिँ गरिहाल्ने छु है। अहिलेको लागि चाहिँ यति नै होला कि जस्तो लाग्छ। र हाम्रा एकजना उपासक हुनुहुन्छ अशोक राज चित्रकार, उहाँ पनि हाम्रो त्रिबोधि ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ र उहाँले यो 83 सालको वैशाख महिनाको यो उहाँले चैत्र महिनाको रु 1000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। अशोक चित्रकार उपासकलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है। यसरी हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि स्वदेशी तथा विदेशी श्रद्धावन्त उपासक उपासिकाहरूले मन नै सफा गरेर हैन श्रद्धा आस्था गौरवका साथ त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई निर्माण चाँडै गर्नुपर्छ भन्ने उद्देश्य राखेर मासिक सदस्यता रु 1-1 हजार श्रद्धा दान गरेर र तपाईँको चाहिँ अब ध्यान केन्द्र हामीले शिविर सञ्चालन गर्दै गर्दाखेरि तपाईँको एक खाट सेट एक थानको रु 25,000, पिल्लरको रु 50,000, तपाईँको शौचालयहरू 2,000, एउटा कोठा दान गर्ने आफ्ना जोसुकैको न्याति बन्धु आफ्नो बितेर जानुभएका आफन्तहरूको नाममा राख्ने हो भने कोठा एउटाको 10 लाख। र तपाईँले चाहिँ विभिन्न चाहिँ तपाईँको धम्म हल पनि दान गर्न सक्नुहुन्छ। धम्म हलमा अब जति पनि चाहिने हामीले त निर्माण त गरिसकेँ, धम्म हलको लागि पनि रु 25 लाख होइन। तपाईँले गेट राख्ने हो भने गेट पनि राख्न पाइन्छ होइन। तपाईँले चाहिँ लाइब्रेरी दान गर्ने हो भने लाइब्रेरी दान गर्नुहोस् होइन। तपाईँको चाहिँ भान्सा दान गर्ने होइन, किचन दान गर्ने त्यो पनि दान गर्न सक्नुहुन्छ। अब कतिले त हाम्रो यहाँ चाहिँ किचनको लागि चाहिने टेबल चेयरहरू दान गर्ने हो कि जस्तो सुकै तपाईँले दान गर्न पनि पाइयो। भगवानहरू दान गर्ने कि अहिले त भगवानहरू थुप्रो दान गर्ने उपासक उपासिकाहरू आइसकेको छ होइन। त्यसरी पनि दान गर्न सकिन्छ। अब होइन, अब ध्यान शिविरहरू गर्नको निमित्त एउटा शिविरको लागि तपाईँले चाहिँ स्पोन्सर गर्ने हो कि होइन। अब कतिले त अस्ति हाम्रो चाहिँ योगीहरूको लागि ड्रेस पनि राख्ने हो, हामीले ड्रेसको लागि पनि तपाईँको श्रद्धा दान व्यक्त गर्ने उपासक उपासिकाहरू पनि छन्। आफ्नो होइन, आफ्नो हृदयले जुन चिज खाएको छ, जुन चिजमा होइन आफूले मनले चाहेको छ, त्यसरी तपाईँले आफ्नो श्रद्धा आस्था गच्छे अनुसार दान गर्न सकिन्छ। ध्यान केन्द्र ज्ञान केन्द्र होइन, यो चाहिँ पुण्य गर्ने क्षेत्र होइन। तपाईँले आफूले चाहेको अनुसारको पुण्य गर्न पनि सकिन्छ होइन। यस्तो एउटा पुण्यको एउटा अवसर हामीले चाहिँ प्रदान गरेका छौँ पुण्यवान बन्ने व्यक्तिहरूको लागि होइन। हाम्रा चाहिँ यो शासनलाई चिरस्थायी गर्नको निमित्त एउटा पुण्य गर्ने क्षेत्र हो। यस्तो अवसर आएर पनि हामीले चाहिँ अब गर्न सकिएन भने त अब त्यो अवसर गुमेको जस्तै त हो नि। त्यसैले चाहिँ तपाईँको चाहिँ साँच्चैकै सुख शान्ति चाहने हो भने दानशील भावना नै हो भनेपछि दान पनि गर्नु सक्नुपर्छ, शीलपान पनि गर्नु सक्नुपर्छ र ध्यान भावना पनि अभ्यास गर्नुपर्छ, सुख शान्तिको विचार पनि गर्ने हो भने। त्यसैले उपासक उपासिकाहरू सबैलाई हाम्रो ध्यान केन्द्रमा, हामी सबैको ध्यान केन्द्र चतुर्दिशाबाट आउने पाल्ने जति पनि श्रमणहरू, भिक्षुहरू, उपासक उपासिकाहरू सबैको ध्यान केन्द्र हो। सबैलाई स्वागत छ, सबैलाई चाहिँ निमन्त्रणा पनि छ। हामीले चाहिँ अब वैशाख को चाहिँ 19 गते वैशाख पूर्णिमा 18 गते शुक्रबार र वैशाख 19 गते शनिबारको हामी एक दिवसीय ध्यान शिविर गर्न गइरहेको छु। तपाईहरू सबै उपस्थित भएर ध्यानको लाभ उठाउनु हुन आह्वान पनि गर्न चाहन्छु। र कोही तपाईहरूको ल हामी चाहिँ यो शिविरको हामी नै स्पोन्सर गरौँ योगीहरूको लागि भनेर भन्नुहुन्छ भने पनि त्यसरी पनि पुण्य गर्न सकिन्छ। ध्यान भावनाको शिविरको लागि चाहिँ यसरी एक दिवसीय शिविर चाहिँ जति पनि आओस् त्यसको आर्थिक खर्च व्यवहार हामी सम्हालेर पुण्य गर्छौँ भनेर भन्दा पनि भयो। पुण्य नगर्ने हो, आफ्नो श्रद्धा भएको अवसर आएको बेलामा गरिहाल्ने हो। ल त सबैलाई साधुवाद है। तपाईँको जीवन सुखद होस्, मङ्गल होस्, सुख शान्तिको वास होस्। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डिता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरू, देवता, मनुष्य, सकल प्राणी, तपाईँ हामी सबैका पिता जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण चाहिँ होस् र यो 83 साल सबैको सुखद होस्, मङ्गल होस्, कल्याण होस्, मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त यो साल चाहिँ हेतु होस् भन्ने आशिका गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।